ट्राफिकको चेकिङ यहाँ छ। ट्राफिक प्रहरी अगाडि भएको खण्डमा पनि यो तपाईँको चाहिँ ट्रकले यसरी चाहिँ कसरी पेलो त भन्दाखेरि ट्राफिक चाहिँ एउटा कमिसनको चक्करमा लागेर तपाईँको हेर्नुहोस् है, यो वर्ष मात्रै यिनीहरूले 80 र 1980मा 50 करोड चाहिँ कमिसन पायो। त्यही आधारमा यिनीहरूले चाहिँ कमिसनको चक्करमा लुकेर भित्तामा बसेर कहाँ बसेर तपाईँको चाहिँ 50को स्पिडमा हिँडिरहेको बाइकलाई स्कुटीलाई उसले चाहिँ आरो चाहिँ के अरे चाहिँ हाइवेमा यसरी छेक्छ भने त्यो लिरिबिरी हुँदाखेरि त्यो चाहिँ अनियन्त्रित भएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आउँदै गरेको ट्रकमा चाहिँ त्यो ट्रकले चाहिँ साइडले ट्रकको साइडले चाहिँ उसलाई चाहिँ छुँदाखेरि त्यो लड्यो, लडेर त्यो ट्रकले पेल्दै ल्यायो। पेल्दै ल्याएपछि यहाँ मैले जहाँसम्म सुनेको छु के अरे चाहिँ यहाँ प्रत्यक्षदर्शीको अनुसार के भनिरहेको छ भन्दाखेरि ट्राफिक पुलिसले आदेश दिएको छ अरे यो ट्रकलाई ब्याक गरेर चाहिँ पेलेर, ब्याक गरेर पेलेर चाहिँ यसलाई मार, यसलाई यो गर भनेर त्यो हिसाबले चाहिँ ट्राफिक पुलिसको पनि यो मेरो भनाइ होइन, यो प्रत्यक्षदर्शीले भनेको चाहिँ यो कुराहरूलाई तपाईँहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनु होला। र ट्राफिक पुलिसले उहाँको चाहिँ जति पनि परिचय पत्रहरू छ, नागरिकता के अरे चाहिँ लाइसेन्सदेखि लिएर बिलबुकदेखि लिएर यो जुन मृतकको ऊ त्यो सुता लिएर चाहिँ ट्राफिक पुलिस भागेको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ हामी सबैले, तपाईँ हामी सबै नेपाली जनताले यो ट्राफिक प्रहरीको ज्यादतीको विरुद्धमा हामी सबै एकजुट भएर लाग्नुपर्छ। हो कि होइन साथीहरू? हो कि होइन?